सुदूरपश्चिम महोत्सवमा बबल्स अन्डर स्ट्यान्ड फिस टनेल दर्शकको रोजाइमा परेको छ। महोत्सवभित्र राखिएको बबल्स अन्डर स्ट्यान्ड फिस टनेल प्रमुख आकर्षण बन्दै गएको हो। फिस टनेलमा 12वटा टनेलमा 60 प्रकारका माछा प्रदर्शन गरिएको छ। महोत्सवका लागि यो व्यवस्था पहिलो पटक गरिएको हो। साउथ अमेरिका, ब्राजिल, इन्डोनेसिया लगायतका देशबाट विभिन्न प्रजातिका माछा ल्याइएको सञ्चालकले बताएका छन्।
हामीले अहिले विशेष गरी फ्रेस वाटर फिसहरू राखेका छौँ सबै यो। तर यो विभिन्न ठाउँहरूमा जस्तो साउथ अमेरिका भयो, ब्राजिलको, त्यसपछि इन्डोनेसियातिरको धेरै ठाउँबाट चाहिँ यहाँ माछाहरू कलेक्सन गरेर ल्याएका छौँ। अहिले चाहिँ हामीले सिङ्गापुरबाट चेन्नई हुँदै हामीले चाहिँ यहाँ लिएर आएका हौँ। अनि यो चाहिँ विभिन्न जातको माछा चाहिँ स्पेसली यो चाहिँ हाम्रो फ्रेस वाटरमा पाइने माछाहरू हो यो।
प्रवेश शुल्क प्रति व्यक्ति 150 रुपैयाँ राखिएको हो। भारत लगायतका मुलुकमा लोकप्रिय रहेको फिस टनेल सुदूरपश्चिमका दर्शकलाई पनि नयाँ अनुभव दिन महोत्सवमा समावेश गरिएको हो।
विगत 17औं महोत्सवपछि हामीले रिसर्च सुरु गऱ्यौँ र रिसर्च सुरु गर्दै जाँदाखेरि विभिन्न देशहरूमा यस्ता मेला महोत्सवमा यस्ता खालका यो ठुलो लगानीमा कमसेकम यसको यो इन्फ्रास्ट्रक्चरमा मात्रै करोडौँको लगानी हुन्छ होइन, त्यसले गर्दाखेरि यसलाई कसरी ल्याउने भन्ने खालका कुराहरू हाम्रो मानस पटलमा भइरहेको थियो। यो के हो भने एउटा नयाँ तरिकाको सबैलाई सुरक्षित तरिकाले गर्ने, बच्चादेखि वृद्धसम्म सबैले रुचाउने खालको यो अवलोकन भएको कारणले गर्दाखेरि हामीले रिसर्च गऱ्यौँ।
फिस टनेलले बालबालिका, युवा र वृद्ध सबैलाई आकर्षण गरेको छ। घरमा पालिने माछाभन्दा फरक प्रजातिका माछा महोत्सवमा प्रदर्शन गरिएको हो। महोत्सव पौष 6 गतेसम्म चल्ने आयोजकले जनाएको छ।